पसलमा गएकी थिइन्। पसलमा जाँदा आफ्नो दाजुले केटीलाई लिएर हिँडिरहेको देखिसकेपछि कान्छीले आफ्नो दाजुलाई पछ्याउँदै पछ्याउँदै गएर सम्झाउने कोसिस गरेकी थिइन्। तर दाजुले भने त्यो कुराहरू आफ्नो बहिनीले भनेको कुराहरू नसुनेर म जे पनि गर्छु मेरो जिन्दगीको लागि गर्छु, तिमीलाई के को चासो भनेर आफ्नो बहिनीलाई भनिसकेपछि कान्छीले भनिरहेकी हुन्छन्, हेर्नुहोस् दाजु, तपाईँले पहिला पनि दुई दुईटा बिहे गरिसक्नु भएको छ र ती भाउजूहरूलाई कानुनी रूपमा डिभोर्स गरिसक्नु भएको छैन र पछिलाई तपाईँलाई समस्या नपरोस् भनेर मैले तपाईँलाई सम्झाएकी मात्रै हुँ र अहिले फेरि अर्कै भाउजू लिएर हिँडिराख्नु भएको छ, तपाईँलाई नै समस्या हुने कुरो हो र तपाईँले सोच्नुपर्ने हो मैले भनेर कान्छीले सम्झाइरहेकी हुन्छन् भने तिम्रो पनि काम छैन, हामीलाई अल्मल्याउने काम नगर, के हुन्छ के हुँदैन भन्ने मलाई सबै कुरा थाहा छ भनेर त्यहाँबाट आफ्नो बाटो लाग्छन् भने कान्छी पनि त्यहाँबाट सोच्दै सोच्दै घर आइपुग्छिन्। घर आइपुग्दाखेरि आफ्नो मालिकले भने, यति ढिलो तिमी कहाँ गएकी थियौ र म घाम डुबेपछि म भात पकाएको खाँदिनँ भनेर थाहा थियो कि थिएन, म अब भातै खाँदिनँ, पकाउँदै पनि नपकाऊ भनेर पर्दैन, अब त्यतिकै हामी भोकै सुत्छौँ भनेर भनिरहेका हुन्छन्। आखिर कान्छीले म पकाइदिन्छु खानुहोस् न, मलाई अलिकति केही काम पर्यो र दाजु भाउजूहरूलाई भेटेर आएकोले गर्दाखेरि ढिलो भयो बुवा भनेर कान्छीले सम्झाइरहेकी हुन्छन्। त्यसपछि कान्छीले खाना बनाएर आफ्नो किचनमा फेरि जान्छन्। तर आफ्नो किचनमा जाँदा आफ्नो श्रीमान सागर थाकेर आएर श्रीमान सागरले नै खाना बनाउँदै गरेको देखिसकेपछि कान्छीले म बसाउँछु भन्दै सागरलाई भनिरहेकी हुन्छन् भने सागरले म आफै बसाउँछु, तिमी पनि गलेकी छौ थाकेकी छौ भनेर सागरले भन्छन्। आखिर उता सासु आमा पनि मोबाइल खेलाइरहेकी हुन्छन् भने आफ्नो कान्छी बुहारी पनि मोबाइल खेलाएर ओछ्यानमा ढल्किरहेकी हुन्छन् र चुलामा भने केही आगो बलेको छैन, खाना पनि पाकेको हुँदैन र त्यही खानासाना पकाएर त्यही रात बिताउँछन्, सबैजना सुत्छन्। सुतिसकेपछि बिहानै कान्छीको बुहारी सोफियालाई घर पठाउनको लागि खर्च दिँदै गर्दाखेरि कान्छीको सासु आमाले देखिसकेपछि आफ्नो कान्छा छोरा सन्तोषलाई सुनाइरहेका हुन्छन्, होइन तिम्रो भाउजूले त सबै सारा सम्पत्ति यसरी बाँडेरै सिध्याउने भयो, लाउन के गर्न आँटेको, उसको बुहारीलाई पैसा दिइरहेकी थिइन् भनेर यति मुठी बनाएर दिइरहेकी थिइन् भनेर आफ्नो छोरा कान्छालाई सुनाइरहेकी हुन्छन्। होइन आमा, तपाईँले आफ्नो घरमा आएको पाहुनापात आफ्नो आफन्तलाई दिँदा के भयो त, तपाईँ फेरि पहिलाकै जस्तो बाटो रोज्न थाल्नुभयो कि क्या, दुःख पाउने विचार गर्न थाल्नुभयो कि क्या हो आमा भनेर आइन्दा फेरि पहिलाको नदोहोऱ्याउनु होला तपाईँको बानी बेहोरा भनेर आफ्नो छोरा कान्छाले सम्झाएपछि हस् कान्छा छोरा भनेर भनिरहेकी हुन्छन्। आखिर कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हालेर निकाल्यो भने पनि जस्ता तस्तै भने जस्ता।